देश विदेशबाट आफ्नो पसिना बगाएर सहयोग गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पर्सनल्ली पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। बचत भएको पैसा चाहिँ के गर्ने त पछि भन्ने कुरा पनि तपाईहरुलाई दाइहरूले बताइसक्नुभयो। केदार राई पनि हामीले बोलाएका छौँ। उहाँ एकदमै खोटाङ जिल्लाको एकदम चर्चित युट्युबर हो, सायद तपाईहरुलाई बताइराख्नै पर्दैन। उहाँ पनि हामीले चाहिँ बोलाएका छौँ र उहाँले पनि रेडी गर्दै हुनुहुन्छ। समिक्षा बहिनी चाहिँ कहाँ हुनुहुन्छ त म तपाईहरुलाई देखाउनेछु। हाम्रो समिक्षा बहिनी चाहिँ यहीँ हुनुहुन्छ। हामीले एकदम खुसी लागेको छ, सकुशल फर्किनु भएको छ। जुन समिक्षा बहिनीको चाहिँ यस्तो अवस्था छ।
दाइको हातमै दिन्छु किनभने उहाँले नाम अलि पढेर एक एकछिन दिनुहुन्छ नि त।
देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी सहयोग गर्नुभएको देख्दै गर्दाखेरि मानवीयता हराएको रहेनछ, कसैको दुःख कसैले हेर्नु सक्दैनौ रहेछ भन्ने पुष्टि भएको छ।
मेरो छोरीलाई बचाइदिनु भयो। यहाँहरू सबैलाई भित्री मनदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु।
हुनुहुन्छ। उहाँले आफ्नो साथीहरूसँग सहयोग रकम सङ्कलन गरेर एकमुष्ट 1,11,407 रुपियाँ नवराज गिरी दिक्तेल रूपकोट मजुवागढी
केपिलासगढी वडा नम्बर 2 चोखाने वासी गत श्रवण 18 गते बेलुका पख केपिलासगढी वडा नम्बर 2 चोखानेमा भएको बाइक दुर्घटनामा गम्भीर घाइते भएकी समिक्षा राईको उपचारार्थ हामीले एउटा अभियान चलाएका थियौँ। कतै कतै त्रुटि भएको छ भने हामी क्षमा प्रार्थी छौँ, फेरि त्यसले सच्याउनु पाऊँ। र म सरस्वती चाहिँ अब नाम वाचन गर्न गइरहेको छु। 1000 शिवराज केपिलासगढी गापा 2 चोखाने 5010, त्यसै गरी जसमनी केपिलासगढी गापा 2 चोखाने 1000।
मेरो नाति 1000 वर्ष बाँचिरहनु, सन्चो सुबिस्ता हुनु। अब के गर्नु त, यी दिन दशा भनेको जानिँदैन।
उहाँले नि यहाँ हाम्रो दाइको हातमै दिन्छु किनभने उहाँले नाम अलि पढेर एक एकछिन दिनुहुन्छ नि त। हुनुहुन्छ। त्यसै गरी बिरामीको चाहिँ बुवा उता हुनुहुन्छ, उहाँ पनि अपाङ्गै हुनुहुँदो रहेछ। मैले त्यसै गरी अहिले यता हुनुहुँदो रहेछ। जुन बाइक एक्सिडेन्ट हुँदाखेरि चाहिँ एकजना चाहिँ मृत्यु भएको बुनु चाहिँ बहिनी कति वर्षको यार्मिया राई, उहाँको बुवा यहाँ हुनुहुन्छ।
यार्मिया राई।
तपाईँ
10 पुरा पुगेर 11 लागेको छोरी यर्मिया राई।
हजुर, तपाईँ चाहिँ बुवा होइन त मृतकको?
हजुर, म मृतकको बुवा हो, मम्मी हो।
अनि नभए यता तपाईँको नाम?
अब हामी यो सहयोग रकम चाहिँ यही गाउँ निवासी हाम्रा पुर्खाबाट घाइते परिवारको हातमा हस्तान्तरण गर्न लागिरहेका छौँ।
गत साउन 18 गते हाम्रो गाउँमा केपिलासगढी गाउँपालिका 2 चोखानेमा चाहिँ बाइक दुर्घटना भएको थियो र त्यसमा चाहिँ एउटा 11 वर्षीय यर्मिया राई हाम्रो बहिनी चाहिँ बितेर जानुभयो र एकजना हाम्रो समिक्षा बहिनी चाहिँ एकदमै गम्भीर घाइते हुनुभएको थियो। त्यो त तपाईँहरूलाई प्रायः जसोलाई चाहिँ जानकारी छ नै होला होइन। र हामी चाहिँ आज यहाँ किन भेला भएको भन्दाखेरि चाहिँ जुन समिक्षा बहिनीको उपचार भइरहेको थियो काठमाडौँको हस्पिटलमा र उहाँ चाहिँ अहिले फर्किसक्नु भएको छ र त्यसमा चाहिँ अब धेरै जुन देश विदेशबाट सहयोग रकम गर्नुभएको छ, सहयोग उठाउनु भएको छ र त्यो सहयोग चाहिँ खर्च जस्तै उपचार खर्चमा कति लाग्यो, कति बचत भयो, खर्च भएर बचेको पैसा चाहिँ के गर्ने त भनेर चाहिँ हामी यहाँ एउटा सल्लाह गर्नको लागि हामी आइरहेछौँ। समिक्षा बहिनी चाहिँ कहाँ हुनुहुन्छ त म तपाईँहरूलाई देखाउनेछु। हाम्रो समिक्षा बहिनी चाहिँ यहीँ हुनुहुन्छ। यही बहिनी हो जुन लडेर चाहिँ गम्भीर घाइते हुनुभएको र टाउकोमा चोट लागेको छ र अहिले चाहिँ क्याप लगाइरहनु भएको छ, उहाँ नै हो। अब हामीले एकदम खुसी लागेको छ, सकुशल फर्किनु भएको छ र पछि भविष्यमा के हुन्छ भन्ने कुरा अब त्यो त थाहा छैन, तर अहिलेको तत्कालको अवस्थामा चाहिँ हाम्रो बहिनी ठिकै हुनुहुन्छ र पछि पनि राम्रो होस् भनेर हामी कामना गर्छौँ। र बहिनी जुन समिक्षा बहिनीको चाहिँ यस्तो अवस्था छ, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। धेरैचोटि हामीले सोसल मिडियामा हाली पनि सकेका छौँ हाल्नु चाहिँ।
र हामी चाहिँ यहाँ खर्च सार्वजनिक गर्न र हामीले कस्तो खालको निर्णय गर्छौँ त भन्ने विषयमा हाम्रो छलफल हुनेछ। यहाँ तपाईँहरू सबैलाई देखाउनेछु, सबै सुरुदेखि यहाँसम्म सबै तपाईँहरूलाई कुराहरू म देखाउनेछु। हाम्रो एकदमै चर्चित युट्युबर केदार सरले चाहिँ उहाँको बिरामीको क्लिप लिँदै हुनुहुन्छ। उहाँको च्यानलमा आउनेछ मेन त, मेरो त स्टार्टिङ हो। हामीले हेर्न सकिन्छ हैन, धेरैजना मान्छेहरू जुन हाम्रो गाउँले दाजुभाइहरू र चर्चित युट्युबर केदार राई पनि उपस्थित भइसक्नु भएको छ यहाँ। र हामी किन चाहिँ उपस्थित भएको त भन्ने बारे उहाँलाई केही कुराहरू म सोध्न चाहन्छु। हामी किन उपस्थित भएको छौँ यहाँ त्यो भनिदिनुहोस् हजुर।
नमस्कार। आज हामी चाहिँ हाम्रो गाउँमा केपिलासगढी वडा नम्बर 2 चोखानेमा बाइक दुर्घटनामा परी गम्भीर घाइते भएकी समिक्षा राईको लागि चाहिँ हामीले एउटा आह्वान गऱ्यौँ। देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग ल हामी आर्थिक कमजोरी छौँ र उहाँलाई बचाउनु पर्छ भन्ने एउटा अभियान चलायौँ। जुन अभियान मार्फत आज चाहिँ हामी अब त्यो समीक्षा हाम्रो नानी पनि अलिकति अब हस्पिटल गएर हस्पिटलमा अलिकति चाहिँ रिकभर भएर आउनु भएको छ, उहाँको बुवा पनि हुनुहुन्छ र हामीले जति पनि कलेक्सन गर्नु सकेका छौँ देश विदेशमा रहनुहुने सम्पूर्ण तमाम दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्नुभएको यी बजेटहरू के कति उठाइयो र अब ती बजेटहरू कहाँनिर खर्च भयो र कति बाँचेको छ, ती पैसाहरू चाहिँ हामी आज उहाँको बुबालाई हस्तान्तरण गर्नुको निमित्त आज भेला भएका छौँ।
उतापट्टि गएर चाहिँ सबैजना एकै ठाउँ बसेर चाहिँ बोल्नुहुनेछ, उहाँ पनि बोल्नुहुनेछ र यहाँ संलग्न जो जो हुनुहुन्छ उहाँहरूले सबै स्पष्ट बताउनु हुनेछ। त्यो पनि म तपाईँलाई देखाउँदै जानेछु। हाम्रो केदार सरले चाहिँ क्यामेरा रेडी गरिसक्नुभयो यहाँ भिडियो क्लिप गर्नुको लागि।
बस्नु बस्नु, अरू पनि पछाडि बसिदिनु न, अरू अभिभावकहरू पछाडि उभिनु न, सबैजना उभिनु धेरै राम्रो, सबै देख्नु न पछाडि चाहिँ।
मैले पनि उहाँकै साथमा बसेर क्लिप लिनेछु।
बोल्ने बोल्ने अगाडि बस्नु अनि बुवा छेउमा बसिदिनु होइन। बुवा चाहिँ
यहाँ चाहिँ जुन सहयोग रकमबाट उपचार खर्च कति भयो र सहयोग रकम अब चाहिँ कति बचत भएको छ भन्ने कुराहरू सार्वजनिक गर्नको लागि सबैजना उभिसक्नु भएको छ। र यहाँ चाहिँ बिमारीको बाबा पनि हुनुहुन्छ, बिमारीको बाबा यहाँ हुनुहुन्छ जुन रातो मेहेन्दी लाउनु भएको छ टाउकोमा। र जुन यर्मिया राई जुन बितेको बहिनीको बाबा आमाहरू पनि हुनुहुन्छ छेउमा। र यहाँ जुन सहयोगको लागि अभियान चलाउनु हुने हाम्रो दैहरू पनि हुनुहुन्छ।
मैले यो चाहिँ म उहाँलाई नि यहाँ हाम्रो दाइको हातमै दिन्छु, किनभने उहाँले नाम अलि पढेर एक मुष्ट एकछिन दिनुहुन्छ नि त, त्यही भएर एउटा हातले नै है त। अब अरू के के म तपाईँको नाम भन्नु त,
तपाईँको नाम?
आफ्नो नाम?
विमाया, विवाह जन्मेको कारण विमाया।
ए अनि तपाईँ चाहिँ उहाँ बिरामीको चाहिँ को?
मेरो अन्तरे छोराको बोजू, ए छोरी,
तपाईँको अन्तरे छोराको छोरी,
नाति।
छोरी दिउ नातिनी।
तपाईँको नातिनी। ए ल,
धन्यवाद सम्पूर्ण यहाँहरूलाई मेरो नमस्कार। मेरो नाम चाहिँ डिकबहादुर राई, केपिलासगढी वडा नम्बर 2 चोखानेवासी। गत श्रवण 18 गते बेलुका पख केपिलासगढी वडा नम्बर 2 चोखानेमा भएको बाइक दुर्घटनामा गम्भीर घाइते भएकी समिक्षा राईको उपचारार्थ हामीले एउटा अभियान चलाएका थियौँ। जुन अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। जुन आज हामी त्यो सहयोग चाहिँ अब बिरामी को बुवालाई हस्तान्तरण गर्ने एउटा कार्यक्रम बनाएका छौँ। जुन अब कार्यक्रम हामीले गरिसकेपछि तपाईँहरू तमाम जो जतिले चाहिँ सहयोग गर्नुभएको छ तपाईँहरूको नाम सरसर्ती म आदि पेजलाई चाहिँ म वाचन गर्नेछु र त्यस पछाडि हाम्रो देउराज सरले गर्नुहुनेछ। र अलिकति अब कतै अब यो सबै टिप्पणीहरू गर्दै गर्दाखेरि कतै त्रुटि भएको छ भने हामी क्षमा प्रार्थी छौँ, फेरि त्यसले सच्याउनु पाऊँ। र म सरसर्ती चाहिँ अब नाम वाचन गर्न गइरहेको छु। यो चाहिँ अब हाम्रो स्थानीयदेखि लिएर देश विदेशमा रहने सम्पूर्णले सहयोग गर्नुभएको छ।
यी नाम चाहिँ म अब वाचन गर्नु गइरहेको छु। किसन दिक्तेलबाट किसनले 1000, काली दिक्तेलबाट 50, प्रवेश आदम दिक्तेलबाट 100, रिबन राई दिक्तेलबाट 200, सुवाङ्की राती 200, घनश्याम राई तालखर्क 1100, भीमराज केबलसगढी गापा 2 चोखाने 500, रेखबहादुर केबलसगढी गापा 2 चोखाने 500, लक्ष्मण केबलसगढी गापा 2 चोखाने 300, केबलसगढी गापा 2 चोखाने 1000, विश्वराज केपिलासगढी गापा 2 चोखाने 5000, शिवराज केपिलासगढी गापा 2 चोखाने 5010, त्यसै गरी जसमनी केपिलासगढी गापा 2 चोखाने 1000, निरकुमार केपिलासगढी गापा 2 चोखाने 5505, त्यसै गरी अरुण कुमार केपिलासगढी गापा 2 चोखाने 2505, खगेन्द्र राई दिक्तल रूपकोट मजुवागढी नगरपालिका 10 पागर पाथेका 2000, मणिजङ राई केपिलासगढी गापा 2 चोखाने 10,000, सीता राई केपिलास गापा 1 दामलुङ 2000, शारदा राई केपिलासगढी गापा 2 चोखाने 1500, सिंहकाली आदि केपिलासगढी गापा 2 चोखाने 10,000, बालाथुम राई दिक्तल रूपकोट मजुवागढी नगरपालिका 10 सिरुबास 2000, चन्द्रमणि राई केपिलासगढी गापा 2 चोखाने 1100, इमाउस मण्डली केपिलासगढी गापा 2 चोखाने 1500, प्रशंसा मण्डली हलेसी तुवाचुङ नगरपालिका 1 3000, रक्षा कुमार राई केपिलास गापा 2 चोखाने 10,100, नवीन राई केपिलासगढी गापा 2 चोखाने 6500, डाक्सो राई केपिलासगढी गापा 2 चोखाने 1500 रुपियाँ सहयोग छ। र अर्को पेज उहाँ हाम्रो देवराज सरले सरस्वती तपाईहरुलाई सुनाउनेछ। हस्, धन्यवाद।
सहयोग गर्नुहुने सम्पूर्णको नाम चाहिँ सहयोग अभियानकर्ता डिक साम्पाङ राई र देउरा साम्पाङ राईले वाचन गर्दै हुनुहुन्छ। र यो भिडियो एकदमै लङ हुने कारणले गर्दाखेरि मैले कुनै कुनै उहाँहरूले वाचन गर्नुभएको नामहरू चाहिँ यो क्लिपमा राख्न सकिनँ, यो भिडियोमा राख्न सकिनँ। यदि तपाईहरूले सबै नाम डिटेल्स सबै नाम सुन्न चाहनुहुन्छ भने चाहिँ केदार राईको जुन केदार राई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। उहाँले पक्कै पनि फुल सबै नामहरू हाल्नुहुनेछ भन्ने लाग्छ मलाई। केदार राई युट्युब च्यानलमा गएर हेर्नुहोला।
केपिलासगढी गाउँपालिका हाल साउदी 6900। अनुराई मगर माइती केपिलासगढी गापा 2 चोखानी नै हो 2000। किरण राई केपिलासगढी गाउँपालिका खारतम्सा हाल युके 10,000। साइना अथवा सानु राई दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 भागु हाल हङकङमा रहनुले 10,005। जीवन राई प्लस धन्जु राई चोखानी हाल मलेसिया 11,152 श्रीमान श्रीमती उहाँहरू। अप्सन राई चोखानी हाल दुबई 5155। दुर्गराज राई उहाँ नायब सुब्बा हुनुमा कार्यरत हुनुहुन्छ, हाल चाहिँ उदयपुरमा 2500। आशकुमार राई केपिलासगढी गाउँपालिका 7 सुङदेल हाल युके 9000। मनिस्टार राई केपिलासगढी 4 बाक्सिला 1000। किरण राई केपिलासगढी गाउँपालिका 1 केलासी हाल मलेसिया 2000। दिलीप राई दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 हाल युके 12,000। बत्तीराम राई र उहाँको छोरा मिलन राई केपिलासगढी गाउँपालिका 1 केलासी हाल मलेसिया 4510। र हरमनी राई केपिलासगढी गाउँपालिका चोखानी 10,000 हाल वैदेशिक रोजगारमै। मनकला राईको समूह हाल चाहिँ सुनसरी धरारादेखि एकमुष्ट 4 जनाको नामबाट 5000 आएको छ। उषा सम्पाङ चोखानी हाल मलेसिया 1500। मनोज राई चोखानी हाल कतार 5000। दिलकुमारी राई केपिलासगढी 2 खारतंसा गाउँ उहाँले समूहबाट एकमुष्ट 8610। मनकुमारी राई चोखानी सिरानटोल 5000। अनि बसन्त राईको पहलमा, कुन देशमा हुनुहुन्छ बसन्त?
मलेसिया।
बसन्त राई जुन चाहिँ चोखानीकै हो, हाल वैदेशिक रोजगार मलेसियामा हुनुहुन्छ। उहाँले उहाँका साथीहरूसँग एक कलेक्सन गरेर एकमुष्ट 57,849 रुपियाँ। बलिराज राईको नेतृत्वमा अथवा पहलमा दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 भागु हाल कोरियामा हुनुहुन्छ। उहाँले आफ्नो साथीहरूसँग सहयोग रकम सङ्कलन गरेर एकमुष्ट 1,11,407 रुपियाँ। नवराज गिरी दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 10 पाँतेका डाँडा 2500। धर्मराज राई प्लस भट्टराज राई केपिलासगढी गाउँपालिका 1 केलासी हाल मकाउ 15,000 छ भन्ने लागेको छ हामीलाई। अब यो रकम जम्मा अब कति भएछ त भनेर विशेष यसको लेखाजोखा मैले नै गर्दै आएको हुनाले हालसम्म टोटल कति उठेछ त, अझै पनि उठ्ने क्रम जारी छ। दुई चारवटा गाउँबाट हामीले जुन रसिद पठाएका छौँ त्यहाँबाट आउन पनि केही रकम आउन बाँकी नै छ। र आजसम्मको हिसाब र अहिलेसम्मको हिसाब कति सहयोग पायौँ त उक्त बाइक दुर्घटनामा परेको समिक्षा राईको नाममा कति सहयोग सङ्कलन भयो त? जुन बिरामी प्लस बिरामीको बुबा आफन्तहरू काठमाडौँको शिक्षण अस्पतालमा उपचारको क्रममा हुनुहुन्थ्यो, त्यहाँ गएर पनि धेरैजना सहयोगी दाताहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ। सबै याद नहोला उहाँलाई, तर पनि उहाँले हामीले दिएको विवरण अनुसार उहाँको हातमा पनि 1,85,590 रुपियाँ हात अब उहाँको हातमा परेको रहेछ सहयोग। यसरी सबैतर्फको र अहिलेसम्मको जुन आज हामीले यो सहयोग रकम पीडित परिवार अथवा घाइते परिवारलाई हस्तान्तरण गर्ने समयसम्ममा हिसाब गर्दा जम्मा सहयोग 16,10,634 रुपियाँ जम्मा हिसाब भएको छ। यसमा भर्खरै हाम्रो केदार भाइ प्लस उहाँको श्रीमती समिता राईबाट पनि 10,000 प्लस भएको छ। त्यसरी जोड्दा 16,20,634 रुपियाँ सहयोग हामीले प्राप्त भएको छ। अनि त्यसमा अहिलेसम्म चाहिँ 6,93,730 रुपियाँ चाहिँ खर्च भइसकेको र अब बाँकी रकम चाहिँ हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। र यस कार्यक्रममा अथवा जुन अभियान सहयोग कार्यक्रममा हामीले साथ र सहयोग दिनुहुने सहयोगी दाताहरूलाई हाम्रो तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भइसकेपछि अब बिरामीलाई हस्पिटलले 3-3 महिनामा फलोअपमा पनि बोलाएको छ र बिरामीको स्वास्थ्य उपचार प्लस उसको भविष्यको लागि भनेर हामी यो रकम हामीले हस्तान्तरण गर्न लागिरहेको छौँ। जुन चाहिँ बचेको रकम चाहिँ 9,16,000 र अहिले भैले थपेको 10,000 गरेर 9,26,904 रुपियाँ रकम चाहिँ हामी घाइतेको परिवारलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। र यो रकम हस्तान्तरण गरिदिनको लागि चाहिँ
पुर्खा
पुर्खाहरू आइदिनु।
फुपा नै छ सबैभन्दा पुर्खा।
उहाँ पुर्खा रहेछ त यहाँ।
अब हामी यो सहयोग रकम चाहिँ यही गाउँ निवासी हाम्रा पुर्खाबाट घाइते परिवारको हातमा हस्तान्तरण गर्न लागिरहेका छौँ। हुन्छ, सबैले ताली बजाएर आजको यो हाम्रो हस्तान्तरण कार्यक्रमलाई
गाह्रो भयो,
कान्छीले दिनु, कान्छीले उता बुवालाई दिनुहोस् होइन।
दुई हातले
ल, यहाँ थाप्नु भइगयो, एकजना सहयोग गरिदिनु यहाँ।
फुपाले नै गर्नु, तिमीले भन ल।
ल,
धन
ताली बजाउनु के।
मिकिमा कोही खाना पैसा लप्माले तालिन मोमा।
धेरै पैसा हुन्छ
ल,
यतापट्टि ल,
यो 10,000 पनि दिँदै गर्नु।
10,000 पत्रिकाले दिएको।
म उहाँहरूको हातमा हस्तान्तरण गर्न चाहेँ। यसमा भुल त्रुटि भएको खण्डमा मैले सच्याउने मौका पाऊँ।
होस्
र अब
खानै खाइन कि क्या हो ताली बजेन।
यो रकम बिरामीको भविष्य र आउने दिनमा जुन हस्पिटलले अब उपचारको क्रममा फलोअपमा बोलाएको छ त्यसमा खर्च हुनेछ, यसको संरक्षण र यसको सुरक्षा कसरी गर्ने भन्ने कुरा पनि हामीले अघि यहाँ बसेर सरसल्लाह गरिसकेका छौँ। हामी यो सहयोग रकम जसले अब आफ्नो पसिनाको केही अंश छुटाएर हाम्रो गाउँमा भएको दुःखद घटनामा सहयोग गर्नुभयो, यो रकमले घाइतेलाई मात्रै होइन, पीडित र पीडक सबै परिवारलाई राहत मिलेको हामीले महसुस गरेका छौँ। सहयोगी दाताहरूलाई धन्यवाद मेरो तर्फबाट। र बाँकी कुरा अब हाम्रो रिग्दैबाट पनि आउँछ। उहाँले धेरै सामाजिक सञ्जालमा निकै जनासँग सम्पर्कमा रहेर हाम्रो पीडित पक्षले जुन हिसाबले सहयोग माग्नुभयो त्यसमा दुई चार शब्द थपेर उहाँले पनि सहयोगको अपेक्षा गर्नुभयो। हाम्रो बोली वचनहरू को पनि त्यसमा केही लागेको छ, हाम्रो दाइको बोली वचन पनि केही लागेको छ सहयोगी दाताको मनमा, त्यसले पनि केही प्रभाव पारेको छ भन्ने पनि मलाई लागेको छ। हस्, बाँकी कुरा हाम्रो दिग्दैबाट।
धन्यवाद देवराज भाइ। मलाई लाग्थ्यो साँच्ची नै हामी स्वार्थी भइसकेका छौँ, आफ्नो दुनो सोझाउने र आफ्नो माना खाने तरिकाले मात्रै हामी अगाडि बढ्छौँ कि भन्ने टाइपले हाम्रो सोसाइटी, हाम्रो समाज अगाडि बढेको जस्तो एक प्रकारको त्यो लागिरहेको अवस्थामा हामीले एउटा अभियान चलाउँ, जुन अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी सहयोग गर्नुभएको देख्दै गर्दाखेरि मानवीयता हराएको रहेनछ, कसैको दुःख कसैले हेर्नु सक्दैनौ रहेछ भन्ने पुष्टि भएको छ। एक थुकी सुकी सय थुकी नदी भन्ने कुराको चाहिँ हामीले न्याय दिएका छौँ। त्यसमा म के भन्छु भने तमाम देश विदेशमा संसारभरि छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मसँग फेसबुक सामाजिक सञ्जालमा साथी नभएको, कनेक्ट नै नभएका विभिन्न देशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले पनि लु तपाईँको गाउँमा यो घटना भएछ, लु मेरो तर्फबाट यति ल तपाईँहरूलाई सहयोग होस्, त्यो नानीको राम्रो उपचार गर्नु, त्यो नानी सुस्वास्थ्य लाभ लियोस् भनेर पठाउनु हुने। जस्तो अब बली भाइ उहाँ नजिकैको हुनुहुन्छ रूपकोट मजौगढी 10 को, तर उहाँ भाइसँग म साथी थिएन रहेछु, तर पनि उहाँले देख्दै लो मैले पनि यसो गर्छु भनेर उहाँले ठुलो अमाउन्ट 1,11,000 समथिङ 400 सहयोग गर्नुभयो। अनि छ्यामसुनेबाट हुनुहुँदो रहेछ, अहिले उहाँ पनि कोरियामै हुनुहुँदो रहेछ। सन्तोषी राई एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ पनि सामाजिक काममा नै लगभग लागिराख्नु भएको पनि रहेछ र उहाँ अब कहिले नचिनेको, कहिले भेट नभएको, फेसबुकमा साथी पनि नभएको, तर मैले यो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि सन्तोषी राई एकजना बहिनीले पनि उहाँले पनि सहयोग पठाइदिनु भयो। तमाम अन्यहरू छन्, जस्तो हाम्रो फुर्त्याम्बा भाइ हुनुहुन्छ, अब कोरियामै हुनुहुन्छ, उहाँले पनि धर्मराज प्लस अब भट्टुराज दाजुभाइहरू हुनुहुन्छ, अनि त्यसै गरी अब गङ्गाराम अनि रणबहादुर, उहाँहरू त हाम्रै गाउँको पनि हाम्रै छिमेकी गाउँको हुनुभयो। उहाँहरूले हाम्रो अभियानलाई यसरी साथ दिनुभयो कि जुन हामीले अपेक्षा नगरेको भन्दा धेरै अब अमाउन्ट्सहरू रकम चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। त्यसमा सबैभन्दा यी विदेशमा रहने र रहनुहुने र गाउँमा रहनुहुने सबै सहयोगी दाताहरूले म के भन्छु भने उहाँहरूलाई सदैव परमेश्वर भगवान हामी जे जे तरिकाले पुकार्छौँ उहाँहरूलाई सदैव दिई खाने बनाउन् भन्ने म उहाँहरूसँग चाहिँ त्यो एउटा प्रार्थना गर्नु चाहन्छु भगवानसँग। र आगामी दिनहरूमा अब हाम्रै गाउँमा मात्रै यस्तो खालको घटनाहरू हुन्छन् भन्ने होइन, हामीलाई मात्रै पीडा पर्छ भन्ने होइन, उहाँहरू तपाईँहरू जहाँ रहनुहुन्छ तपाईँहरूले पनि हामीले भन्नु सक्नुहुन्छ कि लो तपाईँ हाम्रो गाउँमा यो समस्या पर्यो, हामीलाई यो समस्या पर्यो, यस्तै खालको हाम्रै गाउँमा भएको जस्तो समस्याहरू यदि भइदियो भने हामीहरूलाई पनि तपाईँहरू भन्नुहोस्, हामीले पनि तपाईँहरूलाई सहयोग गर्ने नै छौँ। हस् त, धन्यवाद। सम्पूर्णलाई फेरि यो जानकारी गराउँदछु। उहाँ विवाहमा राई चाहिँ समिक्षा राईको आफ्नै बज्यू, उहाँको छोरा अन्तरेको छोरी, उहाँको सहोदर नातिनी पर्नुहुन्छ। उहाँले पनि आफ्नो नातिनीको लागि रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। र अब उहाँले भनिराख्नु भएको छ मेरो नातिनीको सुस्वास्थ्य राम्रो होस्, भविष्य राम्रो होस् भनेर उहाँले पनि 20,000 रुपियाँ चाहिँ समीक्षालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। मुमा उहाँ नातिनीलाई दिनु तपाईँको हातबाट आशीर्वाद पनि दिनु है।
अब दिनु ल मेरो नातिनी हजार वर्ष बाँचिरहनु, सन्चो सुबिस्ता हुनु। अब के गर्नु त, दिन दशा भनेको जानिँदैन, यस्तो हुन्छ। ल ल, सबैलाई नमस्ते छ, सबैजनालाई नमस्ते छ, सबैलाई। ल नमस्ते।
ज्वाइँ उहाँहरूकोबाट जति पनि साथ सहयोग सपोर्ट दिनुहुने सम्पूर्ण देश परदेशीहरूलाई पनि भित्री मनदेखि धन्यवाद र सल्युट दिन चाहन्छु, किनभने मेरो छोरीको लागि जीवन बचाउ अभियानमा तपाईँहरूले साथ दिनुभएको छ। त्यस्तै टिचिङ हस्पिटलमा मलाई भेट्नु लागि मेरो छोरीको लागि जीवन बचाउमा आउनुहुने, अब कतिजनाले मेरो नाम नबताइदिनु, जे जति तपाईँहरूले दिनुभएको छ टिचिङ हस्पिटलमा दिनुभएको आर्थिक र भौतिक रूपमा साथ सहयोग दिनुहुने भाइ भतिजोहरू अनि भान्जीहरू, अनि त्यहाँदेखि यहाँ सरस्वती नगरमा डिस्चार्ज गरेर एक हप्तासम्म राख्दाखेरि पनि साथ सहयोग दिनुहुने, आर्थिक भौतिक रूपमा साथ सहयोग दिनुहुने उहाँहरू भान्जाहरू भतिजोहरूदेखि लिएर सबै भित्री मनदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु। त्यो भरमा पनि जहिले जति सुकै बिर्सिन नसक्नु एकदम सहयोग योगदान दिनुहुने मेरो एकदम यहाँको हाम्रो सिंहकाली प्राविकै लोकनाथ सर, उहाँले म सुरुदेखि अन्तिमसम्म उहाँले साथ दिनुभयो। डाक्टरहरूसँग हरेकको होइन सरसल्लाह लिनुभयो। सरसल्लाह लिएको अनुसार जति लागत खर्चहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति बोलीले साथ सहयोग दिएर अलिकति कम गर्नु भइदियो र उहाँले साथ सहयोग दिनुभयो। उहाँले साथ सहयोगको नभएको भए अलिकति मेरो छोरीको लागत बढी नै हुन्थ्यो होला। अझ त्योभन्दा पनि यहाँ दिगज्वाइँहरू, देवराजहरू, त्यहाँदेखि देशी परदेशीहरूको झनै महत्त्वपूर्ण भूमिका छ। उहाँले त झन् 10 नौरा हरेक दुःख देश परदेशबाट गरेर पनि हामी चिर अपरिचित भए पनि उहाँले पठाइदिनु भयो, मेरो छोरीलाई बचाइदिनु भयो। यहाँहरू सबैलाई भित्री मनदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु। हस् त म बिदा।
अहिले भर्खरै उहाँको बाबाले पनि जुन सहयोगी मनहरू जुन आफ्नो देश विदेशमा चाहिँ दुःख गरेर कमाएको पैसा समिक्षा बहिनीको उपचारको लागि र समिक्षा बहिनीको पछि भविष्यको लागि सम्मलाई पनि पुग्ने त होइन, केही पछि अहिले उपचार भएर रहेको खर्च मतलब बचेको पैसा चाहिँ पछि उसको भविष्यको लागि अथवा अब पछि टाउको अपरेसन भनेको एकदम क्रिटिकल अपरेसन हो, कुनै प्रब्लम आयो भने त्यतिखेर प्रयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ गाउँको समाजले निर्णय गरेका छ।
भन्दै हाम्रो मेरो तर्फबाट पनि हाम्रो यो बहिनीलाई यो स्वास्थ्य धेरै धेरै राम्रोसँग मिलाइदिनु होला। हामीले अहिले चाहिँ उहाँलाई हेर्दाखेरि नर्मल जस्तो लाग्छ, हामीले फिल गरिसकेको उहाँको स्थिति हेर्दाखेरि उहाँको चोट हेर्दाखेरि जतिखेर घटना भएको थियो त्यतिखेरको स्थिति जहाँ चाहिँ धेरै गम्भीर थियो होइन। र यहाँ होइन हुनुहुन्छ। सफल भयो, त्यो ठुलो कुरा हो।
हामीले चाहिँ सबै जुन रकमहरू पनि सार्वजनिक गरिसक्यौँ, कति रकम उठ्यो र कति रकम चाहिँ बिमारीको उपचारको लागि खर्च भयो र कति रकम चाहिँ बचत भयो भन्ने कुरा पनि जुन उपचारको लागि देश विदेशबाट आफ्नो पसिना बगाएर सहयोग गर्नुभयो त्यसको लागि उहाँहरूलाई पर्सनल्ली पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ अब उपचार खर्च कति भयो र कति कति बचत भयो भन्ने कुरा पनि सार्वजनिक गरिसकेका छौँ यही क्लिपमा। र हामी यो बचत भएको पैसा चाहिँ के गर्ने त पछि भन्ने कुरा पनि तपाईँहरूलाई दाइहरूले बताइसक्नुभयो।
घाइते बहिनी समिक्षा राईको बाबा सम्पूर्ण राईले पनि सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिइसक्नु भएको छ र पर्सनल्ली मेरो तर्फबाट पनि हृदयदेखि नै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। बाई बाई सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।